फर्सी नेटवर्क हेर्नकै लागि।
के रे?
एकदम मन परेर मेरो मम्मी।
कहिले तपाईँले कहिले हेर्नुभयो? अनि आज नि हेर्न आएको? डबल डबल। आज 25 वर्षमा सालीले रिक्वेस्ट गरेर फिल्म हेर्न आउनुभयो। ल बधाई छ हजुरलाई, thank you.
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
Thank you very much. Jay Dal.
के रे?
एकदम मन परेर मेरो मम्मी।
कहिले तपाईँले कहिले हेर्नुभयो? अनि आज नि हेर्न आएको? डबल डबल। आज 25 वर्षमा सालीले रिक्वेस्ट गरेर फिल्म हेर्न आउनुभयो। ल बधाई छ हजुरलाई, thank you.
हरिदाई, हरिदाई, किरण दाई, हरिदाई, आचल यता यता, सबजना हेलो।
छैन, बिहानै आइयो होइन, सबभन्दा पहिले बिहान उठ्यो, उठेपछि मोबाइल हेऱ्यो, सबैमा त्यो त्यसमा रातो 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 तिनवटा फुलाउ धेरै ठाउँमा हाउसफुल भएको त्यो हेर्दाखेरि त्यही खुसी हुने स्वाभाविक कुरा हो। त्यो खुसीको साथसाथै गोपीकृष्ण हलमा आइयो। आज गोपीकृष्ण हलको यो प्राङ्गणमा बसिरहेको छु। धेरै दर्शकहरूले आज नै दुईजना के अरे 8-9 जना मैले रिपिट हिजो भएर आज हेरेको रिपिटहरू मान्छेहरू पनि पाइयो, उहाँहरूको आशीर्वाद पनि पाइयो। धेरै रमाइलो घरभित्रको कथा छ यो त हाम्रो कथा, हाम्रो काकाको कथा, यो हाम्रो बुवाको पनि कथा भन्नेहरू पनि सुनियो, खुसी लागिरहेको।
यो राजाराम दाईको कथा हो कि होइन यो फिल्मको कथा? रियल रियल जिन्दगीको कथा। काकाले चाहिँ के भन्नुहुन्छ दर्शकको माया चाहिँ एकदम तपाईँ कथा
यहीँबाट बोलिदिनु त भइहाल्छ तपाईँ।
तपाईँ जताततै भिड देखिरहेको छ।
मनोज केसी दाइ आउने अरे।
यहाँको परिवारले चाहिँ यो फिल्म हेर्नु भ्याउनु भएको छ कि
आइतबार हेर्नु।
कति सदस्य हुन्छ तपाईँहरूको परिवारमा, फ्यामिलीको सबै?
मेरो मिसेसको बुवा, आमा, दाई, भाइ सबै गरेर होला 6-7 जना। त्यसपछि मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई।
यता किरण सर होइन, तपाईँहरूको फ्यामिलीले कहिले फिल्म हेर्ने तयारी गरिराख्नु भएको छ? अहिले दर्शकहरूको चाप देखिरहेको छ।
यो दर्शकको चाप भइरहेको छ, दर्शकलाई पनि समय दिनुपर्छ होइन। अब मेरो विचारले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 4 दिनमध्ये एक दिन परिवारलाई, एक दिन आफ्नो घर परिवारलाई, एक दिन ससुरालीलाई, एक दिन मामुघरलाई, यो पुरै घरको कहानी भएको कारणले गर्दा परिवारले मात्रै हेरेर हुँदैन, मामुघरको मान्छेले हेर्नुपर्छ। ससुराली, काका, ठुलो बाउ, माइलो बाउ, मित घर होइन, मित छोरी, ज्वाइँ, जेठा सबैलाई बोलाएर देखाउँछु मैले। किनकि यो पुरै घरको कहानी हो, घरको कथा हो। त्यसले गर्दा सबैले हेर्नु जरुरी छ। र सबैभन्दा बढी फ्यामिली परिवार र दर्शकहरूको धेरै ठुलो आशीर्वाद हिजो दुई दिन तिनवटा हलमा हामीले हेऱ्यौँ। तिनवटा हलमै हाँसोको मेरो विचारले कहीँ कहीँ अब भन्यो ज्यादै भने जस्तो हुन्छ है। चिन्ता कोलाहल छ हाँसोको, एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा। त्यसले गर्दाखेरि दर्शकहरू आएर हेरिदिनु हो भने उहाँहरूको पैसाको 100% सदुपयोग हुन्छ। अरू बाँकी कुरा भने चाहिँ तपसिलका कुराहरू
मलाई एउटा प्रश्न गर्न मन लागिरहेको थियो होइन, दर्शकहरू हाँसो ज्यादा भयो, दर्शकहरू अगाडि त अब क्रम बढी नै छ, तपाईँको फिल्ममा कतिपटक दर्शक हाँस्छन् होला, एउटा यो प्रश्न छ, याद गर्नु भएको छ तपाईँले?
अन्दाजी भन्नु मिल्छ। मैले भनेको छु भाइलाई भन्न त सजिलो हुन्छ, यही प्रश्न मैले गरेँ भने तपाईँले पनि गरिहाल्नुहुन्छ होइन।
अन्दाजले
मेरो विचारले 150 पटकभन्दा माथि हाँस्नुहुन्छ। अनि हाँसोको फ्लो चाहिँ 50भन्दा माथि हाँसोको फ्लो चाहिँ त्यो रेन्जभन्दा माथि यहाँ आएर होइन 90को रेन्जमा हुन्छ, 50भन्दा माथि। अनि 50% चाहिँ हाँसोको रेन्ज भयो, अनि 25% चाहिँ यो चाहिँ 50 हाँसेर देखाउनु पऱ्यो। अनि अरू ठुलो चाहिँ अघि नै यो चाहिँ 75% छ, के अरे 50% छ,
तपाईँ चाहिँ कतिपटक हाँस्नुभयो होला आफ्नै फिल्म हेरेर होइन? ननाटिकन
सबभन्दा बढी उयो हाँस्यो।
म फर्स्ट डे त्यो हामी सँगै हेरेको कि पत्रकार साथीहरूसँगै हेरेको बर्थडे, अनि सबभन्दा बढी हाँस्ने हलमा सायद मै नै थिएँ होला, किनकि मलाई सानो सानो कुराले नै एकदम छिटो हाँस उठाउँछ होइन। र त्यो मैले हेरेकै थिएन, अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्ट फन होइन, अनि हरिबाले बोल्दा निर्जातिले बोल्दा म थ्रु आउट हाँसेको छु कि म एकदम हाँसेको थिएँ।
अब फाइनली स्क्रिप्ट तपाईँकै हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब हाँसोको कुरा गर्ने हो भनेदेखि मनन गर्ने चाहिँ र मनमा हाँस्ने चाहिँ सिनेमामा त्यति बेला होला, होइन, तर खित्का छोडेर हाँस्ने चाहिँ टिकट म्याक्सिमम् 400 हुन्छ टोटल होइन, 400 पल्ट चाहिँ खिर्का छोडेर हाँस्नु पर्छ।
पुष्पजी के भन्न चाहनुहुन्छ दर्शकको मायाको
दर्शकहरूले इन्जोय गरिराख्नु भएको छ, धेरैजनाको रेस्पोन्स के आइरहेको छ भने मेरो फ्यामिलीमा पनि यस्तै छ, मेरो राति राति मेरो मम ड्याडी पनि यस्तै झगडा गर्नुहुन्छ भनेर जुन चाहिँ रेस्पोन्स आइरहेको छ, उहाँहरूसँग रिलेटेड भइरहेको छ। त्यो चिजमा चाहिँ मजाले इन्जोय गरिराख्नु भएको छ। हाँसोको प्रकारहरू दाइले भनिसक्नु भयो।
डाइरेक्टर साहब
सुदनजी, एकछिन, तपाईँलाई कस्तो रेस्पोन्स लागिरहेको छ तपाईँको पहिलो निर्देशनमा बनेको चलचित्र दाल भात तरकारीको?
हामीले तपाईँको जनमानससम्म जे पुऱ्याउनु खोजेका थियौँ सुरुको सुरुबाट होइन, त्यो कुरा हामीले 100मा 100% नै सक्षम भएको छौँ हामी हाम्रो टेक्निकल तर्फबाट। र दर्शकहरूले हामीले सोचेभन्दा बढी राम्रो रेस्पोन्स दिइरहनु भएको छ, खुसी हुनुहुन्छ उहाँहरू।
जस्तो समीक्षकहरूले चाहिँ अलिकति क्रिटिसाइज गरिरहेको छ तपाईँको चलचित्रमा, तपाईँ नयाँ हुनुभयो, दाल भात तरकारी चुक्यो भने समीक्षकहरूलाई तपाईँले के भन्नुहुन्छ?
यो चाहिँ तैँले मलाई सोधे होला होइन, केसी कारणले
होइन, मै भन्छु होइन, के अरे यस्तो हो, तपाईँको दृष्टिकोण भनेको प्रत्येक व्यक्तिको फरक फरक हुन्छ होइन, सबैले आफ्नो तपाईँको भ्यू राख्न पाउनुपर्छ। त्यही हो,
तपाईँलाई चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
म त 100%।
किरणजी केही बोल्न खोजिराख्नु भएको?
सिधै बोल्नु खोजिरहेको छ होला भनेर चाहिँ। अब तपाईँको घरमा पनि भात पकाउँदाखेरि कहिलेकाहीँ पानी बढी भएर गिलो भएको हुनसक्छ, तर उद्देश्य तपाईँको भात पकाउनु थियो। तपाईँको घरमा पनि कहिलेकाहीँ मासु पकाउँदाखेरि झोल बढी अथवा चिल्लो खसिलो मासुमा आफैमा चिल्लो, त्यसमा पनि बढी चिल्लो हालेर अलिकति चिल्लो बढी भएको हुनसक्छ, तर सम्पूर्ण खानै नराम्रो त होइन नि। त्यस कारणले एकजना मान्छेको क्रिटिक्सको पोइन्ट अफ भ्यूबाट उहाँले आफ्नो कुरा जाहेर राख्न सक्नुहुन्छ, तर आह्वान गर्न सक्नुहुन्न। किनकि यो भनेको कुनै नेपाल सरकारले महासञ्चारले बनाएको दाल भात तरकारी हेर्नको लागि व्हिप जारी गरेको होइन, स्वस्फूर्ति आउनुभयो। हाम्रो ब्यानर, हाम्रो नाम, हाम्रो कामले गर्दाखेरि, त्यसले गर्दाखेरि अब कोही व्यक्तिलाई अलिकति गिलो लाग्न सक्ला, कोही व्यक्तिलाई अलिकति तरकारी अलिकति बढी पाक्यो हुन सक्ला, कसैलाई चाहिँ अलिकति भात चाहिँ अलिकति फुर्र भएन, भर्सिएन भन्ने हुन्छ नि, भएन हुनसक्छ होला। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बदी। त्यस कारणले यी कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात राख्नुपर्छ। उहाँले पनि बुझेरै लेख्नुभयो होला। आउँदा दिनहरूमा उहाँको कुरालाई शिक्षा लिएर अझ पनि राम्रो गर्ने कोसिस गरिरहेको छौँ। तर दर्शकको जुन जनसागर, जुन त्यो अपेक्षा र दर्शकको जुन भिड हेर्दाखेरि चाहिँ दर्शकहरूले 100मा 100 नम्बर दिए खुसी भएको।
फर्सी नेटवर्क हेर्नकै लागि।